काइफोप्लास्टी भन्ने एउटा प्रक्रिया छ, जुन प्रक्रियामा चाहिँ नि हामी बिरामीलाई बेहोस नपारिकन त्यो भागलाई मात्र लट्ठाएर त्यहाँभित्र सानो प्वाल पारेर सुई हालेर भित्र गएर यो हड्डीभित्र गएर त्यो हड्डी भाँचेको हड्डीलाई उठाएर सिमेन्ट हाल्ने प्रक्रिया गर्छौँ। त्यो काइफोप्लास्टी भन्ने प्रक्रिया अहिले हामीले ह्याम्स र आरुसमा स्टार्ट गरेका छौँ। अब अहिले मैले भर्खर सुरु गरेको हो, यो सुरु गरेको फर्स्ट सुरु गरेको अप्रिलदेखि सुरु गरेको हो। अहिलेसम्म लगभग अप्रिलदेखि यो 7-8 महिनाको अन्तरालमा लगभग 40 जना जतिको हाम्रो काइफोप्लास्टी भएको छ। तर सबैमा अहिलेसम्म टचवुड राम्रै रिजल्ट देखिएको छ। अनि सबैजना बिरामीहरूले नै जो हिँड्न गाह्रो भइरहेको मान्छे हुनुहुन्थ्यो, आमाहरू बुवाहरू हुनुहुन्थ्यो, काइफोप्लास्टी गरे लगत्तै 2-3 घन्टापछि नै हिँडेरै दुखाइ कम बिनै घर जानुभएको छ। अलमोस्ट अब अहिलेसम्म भन्ने हो भने यो सानो नम्बर 40वटा नम्बर त सानो नै भयो, यसमा 100% नै रिजल्ट छ। खास गरी फर्स्ट काइफोप्लास्टी भन्ने सुरु गरेको मल्टिपल माइलोमा भन्ने किसिमको रगतको क्यान्सर हो, त्यसले गर्दा हड्डीमा समस्या हुने हुन्छ, त्यसको लागि यो प्रक्रिया सुरु गरिएको हो। त्यो चाहिँ नि त्यही मल्टिपल माइलोमा अथवा सर्ने क्यान्सर जसलाई अपरेसन गरेर ठिक पार्न गाह्रो हुने थियो, त्यसको लागि सुरु गरेको हो। तिनीहरूमा चाहिँ राम्रो रिजल्ट छ। हामीले अहिलेसम्म 4 जनाको गरेका छौँ क्यान्सर बिरामी। यो 40 जना मध्ये 4 जना क्यान्सरको हुनुहुन्थ्यो, त्यसमध्ये 3 जना मल्टिपल माइलोमा र 1 जना सरेको क्यान्सरकोमा गरेको थियौँ। 4 जनाकै साह्रै राम्रो रिजल्ट आएको छ। उहाँहरू पेन बिना नै बसिरहनु भएको छ अहिले। नर्मली हामी गर्दाखेरि चाहिँ नि जस्तो पहिले नै पहिलो दिन अब 1-2 दिन अगाडि जसको ढाड भाँचेको छ त्यो हेर्नलाई चाहिँ पहिला हामी नर्मली एक्सरे एमआरआई गरेर हेर्छौँ। एमआरआईमा यदि भर्खर भाँचिएको ढाड छ भने त्यसलाई बेलुन हालेर उठाउन सकिन्छ कि सकिँदैन त्यो प्रक्रिया हेर्छौँ। र हाम्रो बेहोस पार्ने डाक्टर साहबहरूले पहिला बिरामीलाई हेर्नुहुन्छ। बिरामीलाई हेरिसकेपछि हामीले नर्मली बिरामीलाई अपरेसन गर्ने बिहान बोलाउँछौँ। बिहान बोलाएर खाली पेटमा बोलाउँछ र बोलाएर त्यो जुन भागको हड्डी भाँचिएको छ त्यो भागतिर मात्रै नदुख्ने सुई लाएर बेहोस नपार्ने, आमा बाबुहरूलाई बेहोस पार्दैनौँ, त्यो भागलाई ब्लक गर्ने भन्छौँ हामी। मसल्सहरूलाई वरिपरि यो त्यो भागलाई ब्लक गरेर घोप्टो पारेर सुताएर राखेर गर्ने हो। एकछिन त्यो आमाहरूलाई बुवाहरूलाई दुखाउने भनेको घोप्टो पारेर सुताउँदाखेरि मात्रै हो। उहाँहरूलाई त्यो इन्जेक्सन गरेको अथवा त्यो सिमेन्ट गरेको प्रक्रियाबारेमा त्यस्तो केही थाहा हुँदैन, दुखाइ पनि हुँदैन। जस्तो बिहान हामीले गर्दाखेरि एक एउटा प्रक्रिया गर्दा लगभग लगभग 1 घन्टा जस्तो लाग्छ हामीलाई। अनि 1 घन्टापछि त्यो सकिन साथ आमा बुवाहरूलाई हामी खाना पनि दिइहाल्छौँ, खाली पेट पनि राख्नु पर्दैन। र त्यो सकिएको लगभग लगभग 1-2 घन्टामै घर जानुहुन्छ उहाँहरू। यो डे केयर प्रोसिड्युर जस्तै हो। समय त लाग्छ, तर हामीले मिसिनमा राखेर हेरेर गर्ने हो। लगभग लगभग समय भनेको 1 देखि 1.5 घन्टासम्म लाग्छ। अब एउटा हड्डी भयो भने हामी 1 घन्टा जस्तोमा कम्प्लिटली सबै सकाइसकेको हुन्छौँ। दुईवटा हड्डी भयो भने अलिकति टाइम बढ्छ, तिनवटा भयो भने अलिकति टाइम बढ्छ। भन्दाखेरि तिनवटा हड्डीसम्म गर्दाखेरि 2 घन्टा जस्तो प्रक्रिया हो। तर बेहोस चाहिँ कसैलाई पनि पार्नु परेन, त्यो भागलाई लट्ठाएर मात्रै गर्नु पऱ्यो। काइफोप्लास्टी गरेको हामी लगभग सकिन साथ खाना खान दिइहाल्छौँ। खाना खाएपछि उहाँहरूलाई एकछिन रेस्ट गर्नु दिएर हिँडाउन थाल्छौँ हामी 2-3 घन्टामा। अब हिँडेर सानो सानो प्वाल मात्रै हुन्छ, एउटा एउटा मात्रै टाँका लागेको हुन्छ। हिँडाउन साथ अनि त्यसपछि घर पठाइदिइहाल्ने हो, धेरै राख्नु पनि पर्दैन। अनि 2 हप्तामा बोलाएर टाँका काटिदिने। यो प्रक्रिया मेनली अब जस्तो उमेर भइसकेको आमाहरू बुवाहरू जसको मुटुको, फोक्सोको, पेटको अरू समस्याहरूले गर्दा अपरेसन गर्न नसकिने अथवा बेहोस पार्न नसक्नेहरूलाई चाहिँ साह्रै सजिलो प्रक्रिया हो। अब बिरामीहरूलाई चाहिँ सजिलो हो, तर हामी काम गर्ने मान्छेहरूलाई चाहिँ गाह्रै हुन्छ प्रक्रिया गर्नु चाहिँ नि। हेरेर अब यो अस्टियोपोरोटिक फ्र्याक्चर नै हो, उमेर अनुसारको परिवर्तन अथवा हड्डी खिँदै गएर पातलो हुँदै गएकोहरूलाई गर्ने हो यो, अथवा क्यान्सरहरूमा गर्ने हो। मतलब यङ एजमा चाहिँ नि त्यति चाँडै हड्डी पातलो भएर भाँचिँदैन। नर्मली हुन चाहिँ नि फिमेलहरूमा चाहिँ नि, महिलाहरूमा चाहिँ नि मेनली महिनावारी रोकिसकेपछि हड्डी खिन थाल्छ र केटा मान्छेहरूमा चाहिँ अलिकति सेनाइल भन्छौँ हामी, सेनाइल अस्टियोपोरोसिस भन्छ, एज 75 वर्ष पुगेपछि खिन थाल्छ। त्यो चाहिँ नि एक किसिमको गाह्रै सर्जरी नै पर्छ। अब मैले भन्दाखेरि इजी तरिकाले भने, तर त्यो हुन्छ गर्नु चाहिँ गाह्रै प्रोसिड्युर नै हो। अब भित्र हामीले यो ठाउँमा यहाँबाट सानो प्वाल पारेर यहाँबाट छिराएर यहाँ पुऱ्याउने हो। यहाँ पुऱ्याउँदाखेरि सिमेन्ट लिक हुने रिस्कहरू पनि हुन्छ, नहुने होइन, नसामा चोट लाग्ने रिस्क पनि हुन्छ, कहिलेकाहीँ अगाडि गएर चोट लाग्ने पनि हुन्छ। त्यसो तर हामीले अर्को सर्जरी ठुलो यदि बाइचान्स फेल भयो, सिमेन्ट लिक भयो अथवा नसामा चोट लाग्यो भने ठुलो अपरेसन गर्न पनि रेडी भएर बस्नुपर्ने हुन्छ हामी। त्यसको लागि पनि हाम्रो ब्याकअप चाहिँ भइ नै रहेको। मेसिन भनेको मेसिनमा राखेर सियाम भन्ने मेसिन हुन्छ, त्यो मेसिन त्यहीँ हामीले अपरेसन गर्दा गर्दै एक्सरे जस्तो हेर्ने खालको सियाम भन्छौँ त्यसलाई, त्यो उसमा राखेर गर्ने हो। अब नर्मल्ली फेरि भन्छु म, यो चाहिँ नि जस्तो मुटुको रोगी, फोक्सोको रोगी अथवा अरू कुनै समस्या, क्यान्सर त्यस्तो भएर जसलाई अपरेसनहरू गर्न मिल्दैन र जसको हड्डी भाँचिएको छ र उहाँहरूलाई हरेक दिन त्यो हड्डी भाँचेकोले दुःख दिइरहेको छ, उठ्न बस्न, खान, टोयलेट जान समस्या दिइरहेको छ, त्यो व्यक्तिहरूलाई गर्न उपयोग हुन्छ। नर्मली बिरामीहरू आउँदाखेरि ढाड दुख्यो भनेर आउनुहुन्छ। अब उहाँहरूको कम्प्लेन कस्तो हुन्छ भने, म सानो एउटा मेच उठाउँदाखेरि ढाड दुख्न थाल्यो, अथवा खोक्दाखेरि ह्याक्छ्यौँ गर्दाखेरि मेरो ढाड दुख्न थाल्यो, अथवा सानो थेचारिँदाखेरि ढाड दुख्न थाल्यो, त्यो कारणले गर्दा चाहिँ नि मेरो ढाड दुख्यो भन्दा हामी नर्मली पहिला एक्सरेबाट सुरु गर्छौँ। एक्सरेमा हड्डी भाँचिएको देखिया छ भने यो अहिले भाँचिएको हो कि पछि भाँचिएको हो भन्ने कुरा देखिन छुट्याउनको लागि एमआरआई गर्छौँ। एमआरआईमा देखिएको हो, अब अहिले तुरुन्तै भाँचिएको हड्डी छ भने चाहिँ नि काइफोप्लास्टी गर्न मिल्छ। त्यसपछि हामी बेहोस पार्ने डाक्टर साहबहरूसँग गएर सल्लाह गर्छौँ, गर्न मिल्ने छ कि छैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, त्यो ब्लक लागेन भने औषधि अलिकति थप्नुपर्ने हुन्छ। त्यसको लागि बेहोस पार्ने डाक्टर साहबहरूले सर्टन परीक्षणहरू गराउनुहुन्छ। त्यो परीक्षण गरिसकेपछि हामी काइफोप्लास्टी गर्छौँ। नर्मली ढाड दुख्यो भनेर आउनुहुन्छ, जब गाह्रो भइरहेछ, ढाड दुखिरहेछ, मलाई उठ्न बस्न गाह्रो भयो, जस्तै साधारण चोटपटक लागेको थियो, धेरै ठुलो चोट पनि लागेको थिएन, थेचारेको मात्र थिएँ, अथवा गाडीमा हिँड्दा गाडी बम्प मात्र भएको थियो, अथवा ह्याक्छ्यौँ ठुलो आयो त्यसरी दुख्यो भन्दाखेरि त्यो एजमा गएपछि, सर्टन एजमा पुगेपछि हड्डी पातलो भएर मक्किसकेको जस्तो हुन्छ। त्यसमा त्यति सानो कुराले नै त्यो फ्र्याक्चर हुने कारणले गर्दा त्यही ब्याक पेनकै कम्प्लेनले नर्मल्ली आउनुहुन्छ। अझै यसमा अझै कोही कोही बिरामीहरू जो फोक्सोको लागि, दमको लागि औषधिहरू लिनुहुन्छ, त्यो लिने मान्छेहरूमा पनि यस्तो अस्टियोपोरोटिक फ्र्याक्चरहरू चाहिँ देखिन्छ। साइड इफेक्ट चाहिँ नि नर्मली अपरेसन गर्दा गर्दै चाहिँ नि हुने हो। इफेक्ट चाहिँ नि अपरेसन गर्दा गर्दै रिस्क भयो भने भयो, नभए त्यसपछि चाहिँ कुनै पनि त्यस्तो साइड इफेक्टहरू छैन। रिस्क चाहिँ नि यसो खालि अपरेसन गर्दाखेरि मात्रै हो, त्यसपछि चाहिँ नि बिरामीलाई त्यति पेनहरू पनि हुँदैन, सजिलै नै भइरहेको हुन्छ। रिकभरी भयो नर्मल्ली यसको भनेपछि सिमेन्ट जमिहाल्छ एकैछिनमा। कहिलेकाहीँ त अपरेसन गर्दा गर्दै नै सिमेन्ट जमिसकेको हुन्छ, त्यही भएर कहिलेकाहीँ हामीले अर्को सिमेन्ट खोल्नुपर्ने हुन्छ अथवा अर्को सिमेन्ट बनाउनु पनि पर्ने हुन्छ। त्यो चाँडै नै सिमेन्ट जमिहाल्छ, नर्मली 10-15 मिनटमा सिमेन्ट जमिसकेको हुन्छ। त्यही भएर त्यो हड्डी उठाउन चाहिँ रिकभरी भएन, तर फ्र्याक्चर हुँदा पछाडिको मासुहरूमा पनि चोट लागेको हुन्छ। त्यही कारणले गर्दा हामी 4 देखि 6 हप्तालाई पेटी पनि लाउन दिन्छौँ। त्यो हेरेर अब कसै कसैको हड्डी मात्रै भाँचिने हुँदैन, थेचारेर लड्दा अथवा ठोकिँदा फेरि हड्डीसँग साथसाथ मासु पनि च्यातेको हुने कारण त्यसको लागि प्रोटेक्ट गर्न मात्रै पेटीहरू दिने गरेका छौँ। नर्मल लाइफ भनेको पेन फ्री हुनुहुन्छ उहाँ। मेन हुने चाहिँ नि जुन दुखाइ हुन्छ, त्यो हड्डी भाँचेको दुखाइ, एक किसिमको फ्र्याक्चरको दुखाइ, त्यो चाहिँ तुरुन्तै जान्छ अनि आफ्नो पुरानो लाइफमा मान्छेहरू भोलिपल्टदेखि नै फर्किन सक्नुहुन्छ। अब यस्तो छ, यहाँ हाम्रो ढाडमा त लगभग लगभग 5वटा, तल्लो कम्मरमा माथि 12वटा, माथि 7वटा छ। अब अहिले एउटा भाँच्यो, एउटाको लागि ट्रिटमेन्ट गऱ्यौँ, पछि अर्को पनि त भाँचिन सक्छ नि त। अब त्यसको लागि चाहिँ हामीले हड्डी बलियो पार्ने प्रक्रियामा जानुपर्छ। हड्डी बलियो पार्न क्याल्सियम सप्लिमेन्टहरू अथवा अरू किसिमको इन्जेक्सनहरू पनि हुन्छ, त्यो लगाउने। अब यो हामीले के बुझ्यो भने उहाँहरूको हड्डी मक्किसकेको छ, पातलो भइसकेको छ। अब यो हड्डीलाई त एउटा फ्र्याक्चरलाई पो बचायो त अरू पार्टलाई पनि त बचाउनु पर्यो, जस्तो घुँडाको, हिपको, रिस्टको, हातको हड्डीहरू पनि भाँचिन सक्छ, त्यो बचाउनु चाहिँ नि त्यसको प्रिकसन चाहिँ लिनुपर्छ। जोखिम चाहिँ नि हुन्छ। अब यसको गर्दाखेरि नसामा चोट लाग्ने, अपरेसन गर्दा गर्दै सिमेन्ट लिक हुने, अगाडि अब यो सिमेन्ट फुटाएर अगाडि जाने, त्यस्तो समस्या कम्प्लिकेसन्स चाहिँ आउन सक्छ, नआउन सक्ने पनि आउने कुरा नै हो। त्यो किताबमा लेखेको हामीले पढेको कुराहरू चाहिँ त्यो हो, त्यो हुनसक्छ। तर यो कम्प्लिकेसन चाहिँ गर्दा गर्दै चाहिँ हुनसक्छ, गरिसकेपछि चाहिँ एकदम एकदम छैन त्यस्तो कम्प्लिट रिस्कहरू चाहिँ छैन। 40 जनामा अहिलेसम्म कम्प्लिकेसन चाहिँ कुनैमा आएको छैन। म्याक्सिमम् मैले एउटै बिरामीको 3वटा हड्डीमा सिमेन्ट भरेको छु, म्याक्सिमम् 3वटा हो, त्योभन्दा माथि चाहिँ भरेको छैन। तर अहिलेसम्म 40 जना मध्ये कसैकोमा पनि कम्प्लिकेसन चाहिँ देखेको छैन।